नमस्कार, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। आज शनिबार है। फर्स्ट टिप लिएर चाहिँ म अहिले धुम्बारातिर आइसकेको छु, 800 को टिप लिएर थानकोट मेरो कोठा छेउतिरबाट। र फेरि अर्को ठमेलतिर टिप लगाइसकेको छ, अर्को टिप है लिन जाँदैछु यता चण्डोल छेउतिर विशालनगरभित्र छ है त। हिजो पनि यता आइपुग्यो, आज पनि यता आइपुग्यो। ल भिडियो कन्टिन्यू हेर्नु होला, कता कता पुगिन्छ। आज पनि बेगो लगाउनु छ है। मजाले दाम चाहिँ छाप्नुपर्छ साथी, बेलुकासम्म लास्टसम्म हेर्नु होला। र यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब आजभोलि अलिक बढिरहेको छैन, के भयो है। ल है त साथीहरू, ल नयाँ नयाँ ठाउँ घुम्न पाइन्छ यस्तै हो साथी हो। ट्याक्सी चलाएपछि है कामै घुम्ने हो, कहिले कता पुगिन्छ कहिले कता पुगिन्छ, अप्ठ्यारो गाह्रो मान्नुहुन्न, मजाले काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ। अहिले म ठमेलतिर आइपुगेँ अहिलेको टिप लिएर, उता विशालनगर चण्डोलतिरबाट। अनि फेरि अर्को 600 टिप लगाइसकेको छ, ललितपुर जाँदैछु। यहाँ लाजिमपाट छेउमा यो एम्बेसडर होटलको छेउतिर चाहिँ इन्डियन एम्बेसी छेउमा, त्यहाँबाट टिप लगाएको छ साथी। अहिले म ज्याठातिर छु है। कस्तो घाम लागेर टल्केर भिडियो पनि राम्रो नदेखियो यार। ल अब ललितपुरतिर कुद्नु पऱ्यो, मारामार टिप छ आज पनि, पैसा कमाउनु पर्छ है दह्रो बेलुकासम्म त। अहिले म पुलचोकतिर छु, यता तल यो के भन्छ पाटन ढोका छेउबाट चाहिँ यो हिमालय होटल भनौँ न, हिमालय होटलबाट चाहिँ टिप लगाएको छ एयरपोर्टको 650को दामी टिप लगाएको छ। लिन जाँदैछु यता सानो आइपुगेको थियो है टिप लिएर, खैरेहरू दुई टिप खैरे हान्यो, एक टिप नेपाली हान्यो, फेरि यो टुरिस्ट होला सायद। ल अब एयरपोर्टतिर है त भेट्नेछु हामी भिडियोमा। एयरपोर्ट पनि आइयो है, केटाहरू चाहिँ बस्या बसै छ है, केटाहरूलाई टिप नलागेको हो, मलाई त आउने बित्तिकै टिप लाग्यो है। उता हिमालय होटल कुपन्डोलबाट आएको, फेरि त्यही कुपन्डोल बखुन्डोल भन्ने ठाउँतिर चाहिँ टिप लाग्यो फेरि डोमेस्टिक एयरपोर्टबाट भर्खर यहाँ इन्डियनहरू लिएर आएको। फेरि अर्को टिप लगाइसकेको छ यहाँ, म खासै वेटिङ गर्नु पऱ्यो, टक्क मान्छे झाऱ्यो, अर्को टिप एक्सेप्ट गरी हिँडिहालेँ है त। ल प्लेन उडिरहेछ आज चाहिँ, हिमालहरू राम्रोसँग देखिरहेको छैन, हुस्सु लागेको छ, मौसम अलिकति खराब छ आजभोलि, पानी पर्दैन, यस्तै हो, अँध्यारो धुम्म। ल है साथीहरू फेरि ललितपुरतिर जाँदैछु, भिडियो कन्टिन्यू हेर्नुहोस्, भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्, यसो मनमा लागेको के छ जिज्ञासा प्रश्नहरू सोध्नु छ भने कमेन्ट गर्नुहोस्, भ्याएको बेलामा तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिउँला। यस्तै हो हजुर काम गर्ने तरिका होइन, यस्तै हो, कुद्या कुदै छ, के गर्नु, पैसा कमाउनै पऱ्यो। जाम गरिरहेको छ ल हेर यहाँ, हेर जाम गरेको ट्याक्सीहरूले, उतै मान्छे हालेको हुन्थ्यो, यता आएर हालेछ। एयरपोर्टबाट सानेपातिर सिटी भ्यू अपार्टमेन्ट पनि आइपुग्यो। अब अहिले म झम्सिखेलतिर छु, यतैबाट फेरि मैती देवीको टिप लागेको छ, मैती देवी मन्दिरको टिप लागेको छ, लिन जाँदैछु लबी मलबाट है, पुलचोक लबी मलबाट। यो हो भिवान्त होटल, खतरा इन्डियनहरू बस्छ क्या यो होटलमा बढी। ल जाँदैछु सिधै अब मैती देवीतिर, मैती देवीबाट कता कता पुगिन्छ भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस् है। सुमेरु सिटी हस्पिटल हुँदै पुलचोक चोक, त्यसबाट राइट टर्न हाने चाहिँ लबी मल आउँछ, लबी मलबाट मैती देवी मन्दिर। शनिबार आज बाटो खुल्ला छ, मजाले टिप लगाइरहेछ फटाफट होइन, टाइममा चाहिँ टिप कम्प्लिट गरिरहेको छु, मजा आइरहेछ काम गर्नु। ल है आइपुग्यो न्यु रोड विशाल बजार साथी हो, धेरै दिन बाद यता नआइपुग्यो। ल एउटाले हेडलाइट बालेर हिँडिरहेको छ, के हो केटाहरू। अह ल यो भ्यू हेर्न त मजै आउँछ नि केटा हो, विदेशतिर हिँडे जस्तो है। तपाईँहरूले भिडियो हेर्दा कस्तो लागिरहेछ, कस्तो दृश्य देखिरहेछ हो जी, के दाइ हो नाम पनि बिर्सेँ फेरि बुढा। सँगैको साथीहरू, मेरो पहिला जक्सन त यतै हो नि त साथी हो नि, इन्द्रचोक हो नि त। कति वर्ष बसेँ म, झन्डै 4-5 वर्षै बसेँ होला इन्द्रचोकमा। मेरो जक्सन यहाँ मारुति ट्याक्सी चलाउँथ्यो, हुन्डाई अल्टो चलाउँदाखेरि यतै बसिन्थ्यो। ल धेरै नबोलाउँ साथी हो, न्यु रोडतिर आइपुग्यो। अब डाउन एउटा टिप खोजेर भागिहाल्नुपर्छ, यता बस्यो भने बसे बसे हुन्छ, पार्किङ गर्ने ठाउँ छैन, साइड लगाएर बस्ने मात्र हो है त। ल एउटा टिप उठाउँ भागिहाल्ने, ठ्याक्कै इन्द्रचोक आइपुग्यो। अहिले टिप आएर चाहिँ उठाएर हिँडिहालौँ। पखाउनु हौ, पखाउँ पखाउँ पखाउँ, हट कति हतार। ल है त यहीँसम्म। ल भिड छ आज शनिबार, पुरा भिड छ यार। जानुहोस् जानुहोस् जानुहोस्। ल है बब्बाल ठाउँमा आइपुग्यो है साथीहरू। अहिले म गोदावरीतिर छु, न्यु रोडबाट टिप लिएर आएको 1100 टिप। एकजना दाईहरू सरहरू चढ्नु भएको थियो, उहाँहरूले चाहिँ मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ, ठ्याक्कै चिन्नुभयो उहाँले, अनि 1100 रुपियाँ दिनुभयो उहाँले। र अनि अहिले म ठ्याक्कै गोदावरी बस पार्कमा जाँदैछु यहाँ नजिकै, त्यहाँबाट मलाई टिप लाग्यो कि फेरि अर्को 1000को टिप लाग्यो क्या।
ठ्याक्कै लाएर अब उतै जानु छ आफूलाई, उतैको टिप लाग्यो क्या 1000को, त्यही भएर जाँदैछु है त। ल अब सिधै अब माछा पोखरीतिर भेटौँला है, बालाजुतिर हो। भोक पनि लागिसक्यो, 4 बजिसक्यो, भोक लाएर तनाव छ, खाजा खान पनि पाएको छैन साथी हो, के गर्ने यस्तै हो। ल अलि तुफान जानु पऱ्यो यार, यात्रा लामो छ हाम्रो, के गर्नु साथी हो। यात्रा रहेछ जिन्दगी। कस्तो लागिरहेछ नयाँ ठाउँ यसो है, भिडियो हेर्न कतिको मजा आइरहेछ साथी हो। कमेन्ट ठोक्नुहोस् है, कमेन्ट ठोक्नुहोस्, भिडियोलाई लाइक पनि ठोक्नुहोस्। गोदावरी पनि पुग्यो है, ल गोदावरी बस पार्क पुग्यो। त्यहाँ अगाडि मान्छे बसिरहेछन्, चोकमै छ मान्छे। आज शनिबार हेर्नु कति गाडीहरू आएछ, मान्छे घुम्न कति आएछन्। आम्मामामा यार। ल को को आउनु भएको छैन गोदावरी, आउनुहोस् घुम्नुहोस् है। खासमा म पनि खासमा गोदावरी नै घुमेको छैन क्या, मैले आएको छु यो अन्त कति वर्ष पहिला आएको थिएँ, खासै राम्रोसँग घुमेको छैन क्या। यहाँबाट सादा बसहरू लोकल गाडी पनि सब लाग्छ। ल गोदावरी पुग्यो साथी हो, अब यहाँ मान्छे लिएर जानु पऱ्यो है त बालाजुतिर। बसेर हेरिरहेको मान्छेहरू, ठ्याक्कै बस पार्क यो। गोदावरीबाट बालाजु आइपुग्यो, अहिलेको टिप लिएर, 1000को टिप लिएर। अहिले ठ्याक्कै 4 बजेर 55 मिनट गयो। साह्रो भोक लागेको अवस्था, आज त खाजा खान पनि पाइएन, सधैँ 2 बजे 3 बजे खान्थेँ, आज 5 बज्यो। अब पहिला खाजा खान्छु, भोक लागेको अवस्था, अब खाजा खाएर मात्रै भिडियो गर्छु। अब बेलुका भयो झन् मारामा टिप लाग्छ, एकदम बिजी भइन्छ। अब भिडियो अँध्यारो आउँछ साथीहरू, माइन्ड नगर्नु होला है त। भिडियो चाहिँ अझै कन्टिन्यू हेर्दै गर्नुहोस्। अहिले चाहिँ म दरबार मार्गतिर छु है, अझै पनि कुदिया कुदैछु, टिप लगाइरहेछ कन्टिन्यू। फेरि पनि अर्को टिप लगाइसकेको छ सभागिर, यो भिरिटो मण्डप छेउबाट चाहिँ बुढा नीलकण्ठ, धेरै उता जानु पर्दैन है, बाँसबारी छेउछाउतिर हो है। यो हो दरबार मार्ग, पुरानो बानेश्वरतिर पुगेको थिएँ, त्यहाँबाट फेरि दरबार मार्ग टिप लगायो भएर त्यता दरबार मार्ग आइपुग्यो, फेरि अर्को लगाइसकेको छ। अब सिधै बुढा नीलकण्ठ है त। ल ठ्याक्कै 7 बज्न लाग्यो, 2 मिनट बाँकी छ, 58 गयो, 6:58 है त। शनिबार भेगो लगन छ, टिप लगाइरहेछ साथी, पैसा कमाइरहेछ भन्नुपर्छ, टेन्सन छैन। अझै 47% चार्ज छ, टेन्सन छैन, अझै पनि कुद्छु, पैसा कमाउने नि हो। ट्याक्सी भनेको जति कुदा त्यति धेरै पैसा कमायो साथी, त्यही हो है त। अहिले बेलुकाको 8:30 भयो साथीहरू, म अहिले एयरपोर्टतिर छु, एयरपोर्ट टिप लिएर आएको नयाँ बजार ढल्को छेउछाउतिरबाट। हेरौँ म अब कताको टिप लाग्छ है एयरपोर्टबाट। अँध्यारो अँध्यारो भइसक्यो छ यार, लास्टै हुस्सु लाएर। अहिले गाडीमा 30% ब्याट्री छ होइन, 147.6 किलोमिटर गाडी कुदाएछ, रेन्ज अझ 60 किलोमिटर दिन्छ भने। अब यति अब घर जानुपर्छ म बिस्तारै, अब घर जाने, अब 9 बजिसक्यो, 11 बजी, 9 बजेर 1 मिनट गयो, अब घर जानुपर्छ साथीहरू। अहिले नयाँ बजारमा छु है त। ल आज दिन पनि राम्रो भयो साथीहरू यार। ल त आज पनि ढिला निक्लेँ म, 11 बजीदेखि ड्युटी हानेको है, नसोचे पैसा कमाएछु मैले, यति यति कमायो भने खासै त्यति हेर्दैन। अनि एयरपोर्ट थिएँ होइन, एयरपोर्टमा गएर यसो हेरेको त ड्याङ्गे लाएर 8000 कमाएछ है। ल स्क्रिनसट पनि राखिदिउँ यहाँ भिडियोमा। हिजो अस्ति नै 8-9 हजार कति कमाउँदा मैले राखिनँ, राखेँ नि नराखेँ त्यही जनतालाई होइन। अब पत्याउने होइन कसैले, अब हावा बोल्यो भन्छन् कोही है। अब राम्रै कमाइरहेछ आजभोलि, बिहेको लगन यताउति छ, बारम्बार भनिरहेको, त्यही कारणले एकदम राम्रो कमाइ छ, राम्रोसँग काम गर्ने त आजभोलि उस्तै पर्ने केटाहरू राम्रो छ, मजाले खट्ने, 10-12 हजार मजाले कमाइरहेछ। म त ठिक्क काम गर्छु कि 12 घन्टा काम गर्ने, बिहान 9-10 बजे निक्लिने, बेलुका त्यही 9-10 बजी काम गरेर 12 घन्टा 13 घन्टा काम गरेर 8-9 हजार पैसा कमाइरहेको छु अहिले। ल अब घरतिर लाग्यो साथीहरू, अब कति काम गर्ने, जति काम गर्ने जति कमाउने कहिले पुग्ने होइन, जति अब यस्तै हो। 6 हजार कमायो 7 हजार कमाउनु मन लाग्छ, 7 हजार कमायो 8 हजार कमाउनु मन लाग्छ, 8 हजार कमायो अझै कमाउनु मन लाग्छ, के गर्नु मन लागेर जति भए पुग्दैन। ल अब घर हिँडेको साथीहरू। र अनि जाँदा जाँदा अब यसो नयाँ ड्राइभरहरूको बारेमा यसो कुरो राखौँ है, कुरा गरौँ। नयाँ ड्राइभरहरूलाई गाडी किन्ने सोच धेरै छन्, अब के गर्दा ठिक हुन्छ भनेर यो विषयमा अलिकति बोलाउँ भनेर है आज चाहिँ यो विषयमा भिडियो बनाउँदैछु है त। ल साथी ध्यान दिएर सुन्नु है, नयाँ ड्राइभरहरूको लागि, अब नयाँ गाडी किन्ने सोच भएका ड्राइभरहरूको लागि है त। अब ट्याक्सी लाइनमा मैले बारम्बार भनिरहेको छु, अब कमाइ नहुने होइन, कमाइ हुन्छ है, मजाले हुन्छ, नहुने होइन, दुःख गर्नु पऱ्यो, दुःख गऱ्यो भने जति पनि छ। ट्याक्सी लाइन, यो ट्याक्सीको पेसा भनेको चाहिँ ड्युटी भनेको जतिखेर निक्लिनुहुन्छ, तपाईँ राति 12 बजे उठेर ड्युटी गयो नि तपाईँले टिप पाउँछ, हुँदै नहुने भन्ने हुँदैन, ठाउँमा छिर्ने सिधै आएर मजाले पैसा कमाइन्छ होला, थोरै थोरै भन्ने त भइहाल्छ, कहिले थोरै हुन्छ कहिले धेरै हुन्छ। जस ड्युटी भनेको राति 12 बजे निक्लिनु भयो, बिहान 5 बजे निक्लिनु भयो, जति बजे निक्लिने आनन्द। ड्युटी भने यस्तो हो फेरि है।
र अब नयाँ गाडी किन्ने सोचमा हुनुहुन्छ, अब एकैचोटि हात हाल्नु लागेको छ भने अब अलिक विचार गर्नुहोस्। अब अहिले तपाईँलाई गाडी किन्न चलाउन किनेर चलाउन त एकदम रहर छ, किन्नुभयो ठिक छ, किनेर भोलि अब 2-4 दिनमा चाहिँ हो होइन यो गाडीको लाइनको पेसा, यो सिस्टम तरिका, काम गर्ने तरिकाहरू यताउता भोलि चित्त बुझेन भने नमजा हुन्छ होइन। त्यही भएर अलिक गाह्रो परेको छ, त्यही भएर अलिक सोच विचार पुऱ्याएर नै किन्नु। अब यहाँ अर्काले भिडियो बनाएर चाहिँ यति कमाएँ उति कमाएँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर मात्र भएन, फिल्डमा अलिक फरक हुन्छ, भोगाइ अलिकति फरक हुन्छ, त्यही भएर विचार गर्नुहोस्। अब यस्तो छ कि फेरि यो ट्याक्सी लाइनमा अब ठिक छ, अब आफूले नकिन अर्का चलाउँ भन्दा नि पाउँदैन कि हतपत पाउँदै पाउँदैन। अहिलेको समयमा झन् अब सबले आफू आफू गाडी किनेर चलाउन थाले, साबरको भएको अलिअलि गाडी पनि अब बेरोजगारी हो नेपालमा, ड्राइभर जहाँ बच्चादेखि बुढासम्म ड्राइभर सबै ड्राइभर, अब के गर्नु, अब रोजगार छैन, सबै ड्राइभर भइसक्यो यही हो। अनि के गर्ने? पहिला पहिला के थियो भने अहिले फेरि यो गाडी नपाउनु कारण के छ भने एउटा कारण इभी ट्याक्सी आएपछि कसरी भन्दाखेरि पहिला पहिला पेट्रोल ट्याक्सी हुँदाखेरि अल्टो भएन हुन्डा भयो त्यो थोत्रै मारुति जस्तो गाडी भए पनि एउटा ट्याक्सी दुईजनाले डे नाइट चल्थ्यो, चलाउँथ्यो। अब यो गाडी अब डे नाइट चलाउनु नमिल्ने, चलाउने त चलाइरहेको छ, कहीँ कतै छन्, चलाउँदै नचला त होइन। तर पनि के छ भने अब हेर्नु न 200 किलोमिटर भन्छ, मैले चलाएँ अहिले 29 आइसक्यो, अब यति भएपछि अझ योभन्दा कम 17, 18, 20% भए त चार्ज स्टेसनमा पुऱ्याउनु पऱ्यो। अब होइन, अब यसलाई फास्ट चार्ज सधैँ नहाल्नु भनेको छ कम्पनीले पनि, अब सधैँ अब त्यो टुयान गर्ने पैसा कमाउने भनेर चाहिँ फास्ट चार्ज दिनकै घोचेर भएन। भोलि अहिले पो खराब समस्या नदेखाउला ठिक छ, पछि अलिकति पुरानो हुँदै गएपछि चाहिँ अनि 100%को ब्याट्री चाहिँ अब 50 किलोमिटर जाँदै अब सिद्धियो भने त बर्बाद हुन्छ, समस्या देखायो भने। त्यही भएर अब अलिक जतन पनि गर्नु पऱ्यो, टुयान गरेर भएन हो। यही कारणले गर्दाखेरि अब यो दुईजनाले चलाउनु पर्ने गाडी एक्लैले चलाइरहेछ, अनि यो कारणले पनि यो भइरहेछ क्या। खासमा कमाइ भनेको दिनभरि एक्लै कमाइ त्यही हो, अलिकति बढी कमाइन्छ वान ह्यान्ड चलाउँदा चाहिँ होइन। बिहानदेखि मजाले आफ्नो सुरले काम गर्नु पाएँ त, जति बजी काम गर्छु भन्नु नि होइन। अब टु ह्यान्ड गर्दा चाहिँ अब बिहान अब 6-7 बजे अथवा 5 बजीदेखि बेलुका 4 बजीसम्म, नाइट चलाउनेले बेलुका 4 बजीदेखि रातिभरि भोलि बिहान 6-7 बजे अथवा 5 बजीसम्म चलाउने हो, सिस्टम त्यो हुन्छ। अब अहिले अब यो इभी आएपछि अब एउटा गाडी एउटाले चलाउनु भएर अब छैन, अब के गर्ने, हाम्रो दुईवटा गाडी छ कम्पनी, हामी एक एकजनाले चलाउँछौँ दुईजनाले। अब त्यो पेट्रोल ट्याक्सी भए दुईजनाले चारजना चलाउनु पाइन्थ्यो, त्यो कारणले अब गाडी पनि छैन। अब ट्याक्सी लाइनमा फेरि अब मैले भनिरहेको हुन्छु, नचिने साथीभाइ इष्टमित्र कसै मार्फत हुनुपर्छ, चिन्दै नचिनेको अनि ट्याक्सी नै नचला मान्छेले गाडी नै दिँदैन। कति भयो ट्याक्सी चला के कसो हो भनेर चाहिँ सोधपुछ हुन्छ, कोही कोहीले दिन्छन्, अब पुरानो ड्राइभर रहेछ भनेर दिन्छन्, केही पैसा त हराउटियो, नत्र भने दिँदै दिँदैन। अब डर पनि हुन्छ, अब ट्याक्सी नचला कसरी कमाएर भाडा तिर्ला। झन् यो इभी ट्याक्सी आएदेखि त झन् भाडा महँगो हेर्नुहोस्, 3000देखि 4000को बिचमा छ, कसरी ल्याएर तिर्ला भन्ने त टेन्सन हुन्छ। एक दिन चलाएर भएन, सधैँ चलाउनु पऱ्यो ट्याक्सी भने। फेरि अब यस्तो हुन्छ कि घरबाट निकालेपछि तपाईँले कमाए पनि नकमाए पनि सबले गोजीबाट थप्नु पऱ्यो। मैले पनि यही गाडी चलाएपछि कुनै कुनै बेला थपेको छु, नथपे होइन, झुटो बोल्दिनँ म, थपेको छु। कहिलेकाहीँ आफ्नो काम हिँड्दाखेरि अथवा कहिले के पर्दाखेरि थपेको छु, त्यो कहिलेकाहीँ आफू पनि अल्छी गरिदिन्छ, कहिलेकाहीँ कुनै बेला त्यो बेला नै अनि थप्नु पर्ने हुन्छ, अर्को गाडी ल्याएपछि त थप्नु पऱ्यो, त्यही हो है, भाडा त जसरी दिनुपर्ने हुन्छ त्यही हो। अब के भन्ने मैले, अब रहरै लागेको छ भने किन्नुहोस्, अब डुबिनु त डुबिँदैन। डुबिने भनेको चाहिँ नेपालमा अनिकाल लाग्नु भएन, द्वन्द्व हुनु भएन, कोरोना भाइरस जस्तो त्यो भाइरस आउनु भएन होइन, अस्ति भए जस्तो चाहिँ जेनजी आन्दोलनहरू चाहिँ लङ टाइमसम्म जानु भएन। त्यस्तो भयो भने चाहिँ अलिक सेयर बजार मार्केटहरू डाउन भयो भने अब देशको हालत अलिक खराब भयो भने चाहिँ गाह्रै पर्छ, डुबिन्छ। नत्र भने त्यो अब नर्मल तरिकाले सधैँ चलिरह्यो भने अब डुबिने सम्भावना हुँदैन, त्यही हो। अब मेरो भिडियो हेरेर पनि धेरैले अब गाडी किनेर चाहिँ चलाएर राम्रै आम्दानी गरिरहनु भएको छ, गाडी चलाएर कतिलाई पछुतो पनि लागेको पनि होला, सबैको एउटै उ त हुँदैन, कतिलाई चाहिँ रमाइलो भएर आउँछ, ओहो उहाँको भिडियो हेरेर बल्ल मैले न्याय पाएँ भनेको छु, अब राम्रो एउटा उमा हात हालेँ भन्ने पनि कतिलाई भएर होला पनि, बेकार अर्का भिडियो हेरेर गाडी किनेछु भन्नेलाई पनि कतिलाई पनि भएर होला है। दिउँसो पनि अहिले चढेको थियो एकजना, मैले अघि भनेपछि उहाँले नि मेरो भिडियो नि हेर्नु भएको छ, उहाँले पनि गाडी किन्नु भएको छ, अहिले उहाँ गाडी चाहिँ बाहिर पठाएको छ, भाइले कसैलाई भन्नुभएको थियो। त्यही हो, अब काम गऱ्यो भने छ, कमाइ ठिकै छ। सुरुमा सकेसम्म मैले भनिहालेँ, पाएदेखि अर्काको कसैको साथीभाइ अथवा कसैको गाडी पाएदेखि 2-4 महिना हल्लिन पायो भने अलिकति सिस्टम काम गर्ने तरिका यताउति बुझिन्छ, ठाउँ चिनिन्छ, अनि अलिकति सजिलो हुन्छ र अनि यस्तो रहेछ है यो पेसा भन्ने बुझेपछि लिँदा, त्यसो गरेर लिँदा त एकदम बेस्ट हो। सुरुमा हात हाल्दा त अब गाह्रो पर्न पनि सक्छ, त्यो ठाउँ पनि चिनिँदैन, तनाव हुन्छ। अब कतिजनाले चाहिँ अब जिएमइबी किन्न पाए काहीँ त हुन्छ यो गाडी राम्रो भन्नुहुन्छ, गाडी त राम्रो हो, गल्लीको बाटोमा कति गाह्रो हुन्छ, एकदम गाह्रो छ बचाउनलाई। कहिलेकाहीँ अर्काले आएर हानिदिन्छ काठमाडौँमा, यति पेल्छ कि बाइकहरूले यति पेल्छ कि हेर्नुहोस् है। अब हो गाडीको कम्पिटिसन, जसको शक्ति उसको भक्ति, पेला पेलो के गर्ने यस्तो छ कि कुन दिन नेपालको हालत पनि बङ्गलादेशको जस्तो, जसको शक्ति उसको भक्ति, गाडी काचाकुचुक पार्दै ठेल्दै जोत्दै हिँड्ने दिन पनि आउन बेर छैन। अब नेपालमा कानुन छैन। अब त्यही हो, एउटा गाडी किनेपछि यो ट्याक्सीहरू चाहिँ 20 वर्षदेखि 20 वर्ष पुगेपछि काटेर अर्को ल्याउँछन्, नयाँ गाडी आउँछन्, जे भयो नि होइन, 20 वर्षमा चेन्ज हुन्छ। अब यो प्राइभेट कारहरू भनौँ न, प्राइभेट गाडीहरू त अब 100 वर्ष 200 वर्ष चलुन्जेल जोते जोते हो, अनि जति वर्ष चल्छ नि यो थुप्रै थुप्रै काठमाडौँमा कहाँको नि, काठमाडौँ थुप्रिने हो, बाइकहरू त्यत्तिकै छन्। सुरुको एक लटको बाइकदेखि अहिले परदेश कति 200 के अरे 100 कति पुगिसक्यो, त्यति जेलसम्म सुरुको एकको लटको बाइकहरू पनि कुदिरहेको त्यस्तो कहिलेकाहीँ त त्यस्तो त्यस्तो पुरानो गाडीहरू चलिरहेको छ। अनि के गर्ने, चाप बढी छ। अब गाडी किन्दाखेरि, ट्याक्सी किन्दाखेरि डुब्ने भनेको कसरी भने, जस्तो कि अब यो 45 लाखको गाडीलाई चाहिँ तपाईँले चाहिँ 10 लाख राखेर किन्नुभयो, ठिक छ, तपाईँले मिहिनेत गरेर खट्नुभयो, तर त्यो गाडी चाहिँ व्यक्तिमा भएर चाहिँ 15देखि 16, 17, 18% ब्याज भयो भने, अनि कुनै भोलि बन्द कुनै हडताल केही भएर चाहिँ लङ टाइमसम्म गयो भने चाहिँ 100% डुब्छ। कसरी डुब्छ भन्दाखेरि म पनि त्यसरी डुबिसकेको कि कोरोना टाइममा मैले गाडी किनेको थिएँ, मैले योभन्दा अगाडि भिडियो हालेको थिएँ, विषय सबै भनेको छु होइन। मैले पनि जब 12 लाखको के अरे 12.5 लाख गाडीलाई 3 लाख जति राखेर किन्दाखेरि डुब्यो। एकातिर फेरि अब त्यतिखेर इन्जिन पनि गयो गाडी, हेर्नु इन्जिन बनायो 42,000 भनेको 60,000 लाग्यो यताउति। अब हुन्छ नि केही सामानहरू चेन्ज गर्नुपर्छ यताउति गर्दा ऊ पनि भयो। अब त्यो बन्दको बेलामा फेरि के गर्नु, ब्याजवाला साहुलाई किस्ता तिर्नु पऱ्यो, त्यो दुईतिर ऋण लिए हुन्छ है, उसलाई ऋण तिर्नु पऱ्यो करा कराई, यति टेन्सन होइन र उता गाडीको इन्जिन जाने के गर्नु, त्यसरी डुब्यो। सायद त्यो कोरोना नआए अहिले मैले त्यो गाडी आफ्नो नाममा गरेर अहिले नयाँ गाडी किन्ने क्षमता भइसक्थ्यो। अब के गर्नु, त्यस्तो हुनु भएन क्या। त्यही हो। अब यो गाडी अब 45 लाखको गाडीलाई 10 लाख हालेर 5-7 लाख राखेर किन्दा अलिक डुबिने सामान धेरै हुन्छ ब्याज अर्को भएर। अनि अल्टो हुन्डाले नि अब दिन त 4 लाखमै दिन्छ, 4 लाखमै तपाईँले पाउनुहुन्छ, 4देखि 6 लाखको बिचमा पाउनुहुन्छ हुन्डाई अल्टो जुन पनि, तर व्यक्तिको नाम हुन्छ 16देखि 18-20%सम्म ब्याज ठडाइदिन्छ, गाह्रो छ क्या। अनि भोलि तपाईँले यसो 1-2 महिना ब्याज हाल्न सकेन भने गाडी तानिदिन्छ, तपाईँ पैसा डुब्छ, तपाईँको मिहिनेत जान्छ, त्यही हो, अरू के हुनु। सकेसम्म यो गाडीलाई चाहिँ 15देखि 20 लाख लगानी गर्नु र हुन्डाई गाडीलाई चाहिँ 10 लाखदेखि माथि लगानी गर्नुभयो भने अलिकति सजिलो हुन्छ क्या, तपाईँले ऋण तिर्न सजिलो। त्यही हो, सकेसम्म गाडी ब्याङ्कमा हुनु पऱ्यो, ब्याङ्कमा राखेको राम्रो। त्यही भएर अलिकति लगानी बढी चाहिन्छ, थोरै राख्यो भने व्यक्तिमा हुन्छ, ब्याङ्कले थोरै राख्दा ब्याङ्कले लगानी गरिदिँदैन, अनि के गर्ने, समस्या त्यो छ। पैसा जति ब्याङ्कहरूमा थुपारेर थुपारे अब काम गरेर खाने मान्छेले दिँदैन, भ्रष्टाचारीहरूको हातमा पैसा, के गर्नु, यस्तै हो। भन्ने बेला त 3% 0%मा नि ब्याज भनेर त के के सरकारी उमा छ भएर के गर्नु, तपाईँ हामीलाई पाउँदैन, पाउने भने भ्रष्टाचारी चोर दलालहरूले पाउने हो। अनि के गर्नु, त्यो 3% कति पर्सेन्ट भन्ने ब्याजहरूमा सस्तो ब्याजमा त हामीलाई दिनु न, हामी जस्तो गरिब मान्छेहरूलाई यार, हामी गाडीमा लगानी गर्छौँ अथवा कृषिमा लगानी गर्छौँ, हामी आफ्नो उ गर्छौँ नि, अब दिँदैन हामीलाई। अब त्यति पैसा निकाल्न गयो भने अहिले अब केही गरी ब्याङ्कमा पैसा निकाल्न गऱ्यो भने त ब्याङ्कका म्यानेजरले त्यहाँका हाकिमहरूले हुन्छ नि पैसा कमिसन खोज्छ, कति पर्सेन्ट यति लोन निकाले बापत यति पर्सेन्ट कमिसन भनेर गर्छ क्या। अनि के गर्नु, गाह्रो छ नि। ल साथीहरू, आजको लागि यति नै। भिडियो अलि लामो भयो जस्तो लाग्छ है, उहीँ डल्लुदेखि नयाँ बजारदेखि बोलेँ, अहिले म नयाँ आइसकेको छ। अब कति कुराहरू भन्न छुटे पनि हुनसक्छ होइन, अब त्यही त कामको तालमा हिँड्ने तालमा बोलेको छु, कति कुरा अब बाँकी हुन्छ भन्नलाई बिर्सिन्छ क्या। त्यो विषयको कुराहरू अब कमेन्ट गर्नु, यस्तो यो भनेको के हो भनेर चाहिँ सोध्नु होला, त्यही हो है त। ल बाँकी कुरा कमेन्टको रिप्लाई पनि आउँछ बिस्तारै, कमेन्ट गर्नु बिर्सिएको कुराहरू है त। आजको लागि यति नै साथीहरू है। ल आजको भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो, अब फेरि अर्को न्यू डे न्यू भ्लगमा भेट्नेछौँ हामी है त।